यस्तो छ नि त पुरा, कहिले घाम लाग्छ कहिले पानी पर्छ। यता छ गाउँको मौसम पनि यस्तो छ है, टक्क ढकमक्क ढाकिसकेको छ कुहिरोले पनि। त्यही हो होइन। गाउँतिर एकदम रमाइलो पनि छ होइन, समस्याहरू पनि छ। ए भाइ चाहिँ रुख चढिसकेको छ, चराको गुड छ अरे, त्यही भएर सिधै आइज। ल है त, हामी चाहिँ यति बारी। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. Okay, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु।
तपाईँलाई घुघुता
त्यही नै हो है, एकदम गाउँतिर बबाल छ होइन।
आज म तपाईँलाई घुघुता।
अहिले मौसम पनि यस्तो छ नि त पुरा, कहिले घाम लाग्छ कहिले पानी पर्छ। यता छ गाउँको मौसम पनि यस्तो छ है, टक्क ढकमक्क ढाकिसकेको छ कुहिरोले पनि। ल है त, त्यही नै हो, के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Let's see guys. ल है त गाइस, केही पनि देखिरहेको छैन कुहिरोले है, यस्तो है टक्क बिजुलीको तार मात्रै देखिरहेको छ होइन। तार मात्रै देखेर के गर्नु, लाइन पनि आउँदैन गाउँतिर होइन। लाइन चाहिँ काटेको काटै गर्छन् यतातिर, फेरि त्यस्तै छ है त। ल यता भाइ पनि आइसक्यो स्कुलबाट, गाउँतिर डुल्दैछौँ हामी चाहिँ होइन। ल के कस्तो हुन्छ हेर्दै गर्नु होला। पुरानो घर है त हाम्रो गाउँतिरको, पहिलेका घरहरू यस्ता छन् होइन, गोठ गोठ गोठहरू। यता फेरि पानी भन्छ है, कुवा। यो कुवा के हो? कुवा कस्तो ठाउँमा छ यार। लगाइ जस्तै भट्किरहेको छौँ हामी है त, हेर्दै गर्नु होला। एकदम रेनकोट लगाएर पानी परिरहेको छ, अब टोपी पनि लगाइदिने हो नि त। यस्तो भएर लुक्स कस्तो देखिरहेछ हेर्दै गर्नु होला है त। भाइ चाहिँ टोपी लगाएर एकदम मस्किरहेछ। गाइस त्यही नै हो होइन। गाउँतिर एकदम रमाइलो पनि छ होइन, समस्याहरू पनि छ। अब लाइन पनि आउँदैन गाइस, पानी पऱ्यो कि पानीले बिजुलीको तार छुयो भने लाइन गइहाल्छ। हाम्रोतिर समस्या नै छ भनौँ न होइन। अनि त्यही नै हो, त्यो समस्याको समाधान पनि हामी गर्दैछौँ केही समयमा। अनि यता अहिले यस्तो छ कुहिरो लागेर होइन, हामी चाहिँ यतैतिर भट्किरहेछौँ है त। भाइ अगाडि अगाडि भट्किरहेछ, रेनकोट लगाएर मजासँग होइन। हरियाली पनि छ होइन। हाम्रो खुर्सानी यस्तो छ है त, खुर्सानी अकबरे खुर्सानी यस्तो भइरहेछ है त। ल बवाल भइरहेछ है त खुर्सानी। अनि यतातिर पनि छ है। ल त्यो चाहिँ फेरि पनि हेर्दै गरौँला होइन। यता फेरि किन भुन पारेको भन्नु होला नि, यो चाहिँ हामी खुर्सानीलाई चाहिँ अब हावाहुरीले होइन, अहिले त अलिअलि हावा लागिरहेको थियो आजकल पनि। अब भदौ असोजतिर पनि हावा एकदम धेरै लाग्छ नि त, त्यति बेला चाहिँ खुर्सानी जोगाउनुपर्छ अहिले नै। त्यसको लागि पूर्व तयारी पनि हामीले गरिरहेछौँ, काम पनि भइरहेछ होइन। ल गाइस, ओके, हेर्दै गर्नुहोस् है त। ए भाइ चाहिँ रुख चढिसकेको छ, चराको गुड छ अरे, त्यही भएर उड्यो कहाँ नजाके। हिसाब चाहिँ भाइले देखेको होइन, अनि त्यही भएर चाहिँ भाइ चाहिँ अहिले रुखमा जाने बित्तिकै हुक्दो भागिहाल्यो। पापी होस् न, किन? किनकि अब यस्तो पानी परिरहेछ हेर्न, अब यहाँ त्यहाँ अन्डाहरू भिज्दैन हुक्दाको, दुईवटा अन्डा छ है होइन। ए हे हे ल है त, यसो घुम्ने हो, एक राउन्ड हान्ने हो होइन गाउँतिर, चिसो चिसो मौसममा हिँड्ने म बवाल भइरहेछ। टक्क बुट लाएर अनि त्यसपछि रेनकोट लाएर मजासँग, टाउको मात्रै सुतिरहेछ, अरू चाहिँ सब सेफ छ है त। अँ गाइस त्यही नै हो, बल्ल बल्ल गाउँ देखिन लाग्यो है त अहिले। ल कुहिरो ढाकेको थियो नि त, अहिले बल्ल बल्ल देखिन लाग्यो होइन। ल त्यही नै हो होइन। तपाईँको बाल्यकालको सम्झना कतिको बाँचिरहेको छ है, अनि बाल्यकाल के कसरी बितिरहेको थियो त्यो चाहिँ कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला तपाईँकोतिर। अनि बर्खा के कस्तो लागिरहेछ, अनि कता कतातिरबाट भ्लग हेर्दै हुनुहुन्छ है, यसो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला गाइस। ल है त, अब हामी घर जान लाग्यो। हेरौँ है त घरतिर के कस्तो भइरहेछ आजकल। ओहो कति फास्ट हिँड्यो र। यसो बिहानैदेखि पानी परिरहेको थियो। आज बिरुवा रोप्ने कार्यक्रम पनि सकियो है त। बिरुवा पनि रोपियो आज होइन। बुद्ध चित्त बिरुवा र मेकाडेमी नट अस्ट्रेलियन फल ओखर प्रजातिको होइन। ल रोपियो गाइस है त। यता हेरौँ न यता। ल यत्रो भइरहेको थियो बुद्ध चित्त पनि। यता चाहिँ कफी छ है। यो चाहिँ यो के हो भन्ने कुरा, लाइन हान्ने है त, जम्पर लाइन काटेको काटे काटेको काटे काटेको काटे काटेको काटे काटेको काटे गर्छ। अनि त्यही भएर गाइस साँझ 8-9 बजीसम्म कति बेला काट्छन् होइन, अनि हामीहरू चाहिँ बनाउनु जानुपर्छ। त्यही भएर एकदम दुःख भइरहेछ, दिइरहेछन्। हेरौँ यसको उपाय पनि खोजौँला है त। पानी है त, पानीको एकदम अभाव छ नि त, डाँडा इरतिर घर छ अनि त्यही भएर। ओके ल यता चाहिँ हाम्रो औषधि छ है त, जैविक चाहिँ OWDC है त। यता पानीको एकदम समस्या छ होइन, त्यही भएर टप टप चुहिरहेछ, चुहेर पनि यता भरिसक्यो गाइस होइन। पानी चुहेरै भरिसक्यो यार, थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने चाहिँ एकदम बनिसक्यो है त। नर्सरीमा अहिले नर्सरीमै छौँ हामी चाहिँ। तपाईँकोतिर के कस्तो छ त होइन, कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला है त होइन। अनि हाम्रो खुर्सानी यता हेरौँ है त, बबाल छ है त। आहा के बबाल है त। यो चाहिँ ग्रो ब्यागमा अस्ति न कस्तो थियो गाइस होइन, 10 दिनमा 10वटा र कस्तो भने 10 दिनमा एक दिनमा 10वटा, 10 दिनमा 100वटा खुर्सानी रोप्ने च्यालेन्ज एउटा थियो। झन्डै 10 दिनमा चाहिँ भ्याइएन, अरू काम पनि भएर 15 दिन चाहिँ लाग्यो गाइस है। ल त्यही भएर यता यस्तो छ है त खुर्सानी पनि यस्तो छ। यो चाहिँ पहिले रोपेको है त। ल पहिले रोपेको यो यता छ होइन। अनि ल अनि यो पछि रोपेको यता यता छ होइन, यता यताको। ल यता अनि यसो त्यहाँबाट यता। ल यता अनि यता मेगाडेमिनट छ। ल यो चाहिँ यसको भर्खरै यो मेगाडेमिनटको नेपाल सरकारले पनि भर्खरै पोखरा मालेपाटनमा हो कि जस्तो लाग्छ होइन, अफिस छ त्यहाँ अहिले भर्खरै भएको। यो पनि राम्रो बिरुवा होइन, आएर लिन सक्नुहुन्छ। त्यही नै हो, बोधिचित्त बिरुवा पनि छ होइन। खुर्सानी पनि यस्तो फुलिरहेको छ मजासँग होइन, फलिसक्यो है त खुर्सानी पनि। ल अब खानुपर्छ है त, मेहनतको फल मिठो हुन्छ भने चाहिँ एकदम मेहनत भइरहेको थियो। खुर्सानी पनि फलिसक्यो होइन, फल्यो कि नै?
फल्यो।
फल्यो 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 फल्यो।
फल्यो
ल गाइस, ल गाइस आजलाई यति। ओके, नेक्स्ट भ्लगमा भेटौँला है त। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। के कस्तो लाग्छ भ्लग कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। भ्लगलाई छिटो हेर्नको लागि बेल आइकनलाई क्लिक्क पार्नुहोला होइन।
दामी दामी कन्टेन्ट दिने प्रयास गर्नेछु, गरिरहेको छु गाउँतिरको होइन। यस्तै नै हो गाउँले जीवन। ओके, let's see guys है त। कमेन्टमा प्रतिक्रिया नभुल्नु होला, तपाईँको साथ सपोर्ट मेरो लागि ऊर्जा हुनेछ। बाई। अहिले झन्डै कति बजिसक्यो भने 5 बजे ट्याक्कै 20 मिनट गएको छ है त। ल गाइस, 5 बजे ट्याक्क 20 मिनट गएको छ होइन। अहिले यस्तो छ, आहा कुहिरो लागेर होइन टक्क। हाम्रो यता बडाढुङ्गाको गाउँ चाहिँ केही पनि देखिरहेको छैन है।